विवाहित साथै प्रेममा रहेका 10 जना चर्चित नेपाली क्रिकेटर, कस्ती छिन् श्रीमती अनि प्रेमिका। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल व्हाट्सएप ओजामा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। आजको भिडियोमा चर्चा गर्न गइरहेका छौँ नेपाली क्रिकेट जगतका 10 जना पुरुष क्रिकेट खेलाडीहरूको बारेमा, विशेष त उहाँहरूको प्रेम र वैवाहिक जीवनको चर्चा गर्नेछौँ। भिडियो पक्कै पनि जानकारीमूलक रहनेछ भन्ने आशा लिएका छौँ। अब ढिला नगरी लागौँ आजको कुराकानीतर्फ। नम्बर 10 कुशल भुर्तेल। नेपाली राष्ट्रिय क्रिकेट टिमका भरपर्दा ओपनर हुन् कुशल भुर्तेल। 2053 सालमा रूपन्देहीमा जन्मिएका कुशल विद्यालय पढ्दै गर्दा भने क्रिकेट भन्दा पनि फुटबल हेर्ने र सदाजसो बिहानै 2-3 घण्टा फुटबल खेल्ने गर्थे। केही वर्ष कुशल फुटबलमै रमाए, तर कुशलका बुबा क्रिकेट प्रेमी साथै क्रिकेट खेल्ने भएकाले पनि छोरालाई क्रिकेटर बनाउन चाहन्थे। बुबाको सपनालाई अँगाल्दै अगाडि बढेका कुशल क्रिकेट खेल्न थाले। साना ठुला घरेलु प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै कुशलले अन्डर 19 टिममा आफ्नो पाइला टेक्न सफल भए। अन्डर 19 हुँदै सिनियर टिममा प्रवेश गरेका कुशलले सन् 2021मा नेदरल्यान्ड विरुद्ध T20 र सोही वर्ष पपुवा न्युगिनी विरुद्ध ODI खेलेर नेपाली राष्ट्रिय क्रिकेट टिममा आफ्नो नाम दर्ता गराउन सफल भएका थिए। कुशल ब्याट्सम्यानका साथै बलर र एक उत्कृष्ट फिल्डर समेत हुन्। कुशल नेपाली टोलीका भरपर्दा अलराउन्डर हुन्। खैर जे होस्, कुरा गरौँ राष्ट्रिय टिमका सदस्य साथै नेपाल प्रिमियर लिगको टोली पोखरा एभेन्जरका कप्तान कुशल भुर्तेलको प्रेम जीवनको। कुशलले केही महिना अगाडि मात्रै आफ्नी प्रेमिका सार्वजनिक गरेका छन्। कुशल भुर्तेलकी प्रेमिका हुन् प्रशंसा रायमाझी। कुशल र प्रशंसा विगत केही वर्ष यता प्रेममा थिए, जुन प्रेम सम्बन्धलाई बर्थडे विश मार्फत कुशलले सार्वजनिक गरेका हुन्। कुशलकी प्रेमिका प्रशंसा मोडल साथै कन्टेन्ट क्रिएटर हुन्। मलाई पनि भिरैको महमा लगायतका म्युजिक भिडियोमा अभिनय गरिसकेकी प्रशंसा सोसल मिडियाहरूमा निकै लोकप्रिय छिन्। नम्बर 9 आसिफ शेख। नेपाली राष्ट्रिय टिमका अर्का भरपर्दा ओपनर हुन् आसिफ शेख। आसिफ राष्ट्रिय टिमका विकेट किपर समेत हुन्। 2056 सालमा पर्सा जिल्लामा जन्मिएका आसिफ सानैदेखि क्रिकेटमै रुचि राख्ने र खेल्ने गर्थे। क्रिकेट र क्रिकेट प्लेयरहरूलाई निकै माया गर्ने आसिफ पत्रिकाहरूमा कुनै क्रिकेट प्लेयरको फोटो देखे कि काटेर आफ्नो डायरीमा सजाइहाल्ने गर्थे। क्रिकेटप्रतिको त्यो लगावले आज आसिफ नेपाली टिमको ओपनरको रूपमा लामो समयदेखि आफ्नो भूमिका निर्वाह गर्दै आइरहेका छन्। आसिफ अन्डर 16, अन्डर 19 हुँदै सिनियर टिममा प्रवेश गर्न सफल भएका हुन्। आसिफ सन् 2021मा नेदरल्यान्ड विरुद्ध T20 र पपुवा न्युगिनी विरुद्ध ODI खेल्दै नेपाली राष्ट्रिय टिमको सदस्य बनेका हुन्। आशिष आइसिसीको स्पिरिट अफ क्रिकेट अवार्ड जित्ने पहिलो नेपाली खेलाडी समेत हुन्। सन् 2022मा आसिफले यो अवार्ड जित्न सफल भएका थिए। आयरल्यान्ड र नेपाल बीचको T20 खेल चलिरहँदा आयरल्यान्डका खेलाडी मेकब्राइन रन लिन खोज्दा नेपाली प्लेयर कमल सिंह ऐरीसँग ठोकिएर लड्न पुगे। त्यही समयमा यदि आसिफ शेखले चाहेको भए रन आउट गर्न सक्थे, तर आसिफले आउट नगरी रन पुरा गर्न दिए, जुन कुराले विश्व क्रिकेटमै चर्चा बटुल्यो र आइसिसीले आसिफलाई ICC spirit of cricket award प्रदान गर्यो, जुन अवार्ड प्राप्त गर्ने आसिफ पहिलो नेपाली खेलाडी बने। हेरौँ यो भिडियो क्लिप, जसकारण प्राप्त गरेका थिए आशिषले आइसिसीको award.
And I've got goosebumps here in the commentary box because that's a touching moment. It was accidental, but he could have run him out here. And Asif Sheikh has said no. He said he's not going to do it because of the spirit of the game.
कुरा गरौँ Asif शेखको वैवाहिक जीवनबारे। आसिफ 2081 सालको पुस महिनामा विवाह बन्धनमा बाँधिएका हुन्। आसिफले आफ्नै जिल्लाकी आर्जु अन्सारीसँग माघी विवाह गरेका थिए। यो तस्बिरमा देख्न सक्छौँ आसिफ र आर्जुको सुन्दर जोडी। नम्बर 8 दिपेन्द्र सिंह ऐरी। टाइगर उपनामबाट नेपाली खेल प्रेमी माझ लोकप्रिय क्रिकेट खेलाडी हुन् दिपेन्द्र सिंह ऐरी। 2046 सालमा कञ्चनपुरमा जन्मिएका दिपेन्द्र सानैदेखि क्रिकेट खेल्ने गर्थे। पढाइभन्दा पनि दिपेन्द्र आफ्नो दिनचर्या क्रिकेटमै बिताउने गर्थे। आफूभन्दा सिनियर दाइहरूसँग खेल्न जाँदा त कहिले कसो यताउति गएको, खेल्दै गर्दा झाडीतिर गएको बल मात्रै खोज्ने काम गर्थे। क्रिकेटप्रतिको सानैदेखिको त्यो रुचिले दिपेन्द्र आजको दिनमा नेपालमा मात्र नभई विश्वमाझ निकै लोकप्रिय छन्। नेपालका उत्कृष्ट अलराउन्डरहरूमध्येका एक दिपेन्द्र विश्वकै T20 अलराउन्डरको सूचीमा पछिल्लो समय टप 10 भित्रै अटाएका छन्। कुनै समय दिपेन्द्र T20Iको अलराउन्डर सूचीमा नम्बर 2 मा आफ्नो नाम दर्ता गराउन सफल भएका थिए। विश्व क्रिकेटकै इतिहासमा नाम लेखाउन सफल दिपेन्द्र नेपालका भरपर्दा बलर, ब्याटर र उत्कृष्ट फिल्डरका रूपमा चिनिन्छन्। चीनमा सम्पन्न भएको 19औं एसियाली खेलकुदमा दिपेन्द्रले मङ्गोलिया विरुद्ध 9 बलमा अर्धशतकीय पारी खेल्दै टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा थोरै बलमा अर्धशतक प्रहार गर्ने खेलाडीको रूपमा आफ्नो नाम दर्ता गराउन सफल भएका थिए। छिटो अर्धशतक प्रहार गर्ने खेलाडीको रेकर्ड दिपेन्द्रको नाममा रहेको छ। त्यसैगरी एसिसी प्रिमियर कप 2024मा कतार विरुद्ध एकै ओभरमा लगातार 6 छक्का प्रहार गरेका दिपेन्द्र टी20मा लगातार 6 छक्का प्रहार गर्ने तेस्रो खेलाडी बनेका थिए। नेपाल प्रिमियर लिगको टोली सुदूरपश्चिम रोयल्सका क्याप्टन साथै नेपाल क्रिकेट टिमका भाइस क्याप्टन दिपेन्द्र सन् 2017 देखि नेपाल क्रिकेटमै लागे परेका छन्। अन्डर 19 का क्याप्टेन हुँदै सिनियर टिमका भाइस क्याप्टन हुँदासम्म दिपेन्द्रले नेपाली क्रिकेटलाई विश्वमा चिनाउन निकै ठूलो भूमिका निर्वाह गर्दै आइरहेका छन्। खैर जे होस्, कुरा गरौँ नेपाली क्रिकेट टोलीका भाइस क्याप्टन दिपेन सिंह ऐरीको प्रेम जीवनको। दिपेन्द्रले केही समय अगाडि मात्रै बर्थडे विश मार्फत आफ्नी प्रेमिका सार्वजनिक गरेका थिए। आइसा दिव्या कोइरालालाई मेन्सन गर्दै ह्याप्पी बर्थडे लभ लेखी पोस्ट गरेका दिपेन्द्रकी प्रेमिका आइसा यिनै हुन्। यो तस्बिरमा देख्न सक्छौँ दिपेन्द्र र प्रेमिका आइसाको जोडीलाई। नम्बर 7 अविनाश बोहरा। नेपाली राष्ट्रिय क्रिकेट टिमका एक भरपर्दा बलर हुन् अविनाश बोहरा। 2054 सालमा जन्मिएका अविनाशले आफ्नो बाल्यकाल भारतमै बिताए। पुर्ख्यौली घर दाङ भएका अविनाशको जन्म भने भारतमै भएको थियो। आमा बुवा रोजगारीका लागि भारत गएसँगै अविनाश पनि त्यहीँ जन्मे र आफ्नो बाल्यावस्था भारतको सिमलामै बिताउन पुगे। अविनाशको सपना भने इन्डियन आर्मी बन्ने थियो। इन्डियामा छँदा टेनिस बलले क्रिकेट खेलिरहने अविनाश नागरिकता बनाएर आर्मीमा भिड्नका लागि नेपाल आएका थिए। 2070 सालमा नागरिकता बनाउन नेपाल आएका बेला नेपालगञ्जमा एउटा क्षेत्रीय स्तरको क्रिकेट प्रतियोगिता भइरहेको थियो, जसमा अविनाशले पनि खेल्ने अवसर पाए र अविनाशले उत्कृष्ट प्रदर्शन गरे। एकाएक अविनाशले आर्मी बन्ने सपना त्यागेर क्रिकेटमै लाग्ने निर्णय गरे र विभिन्न घरेलु प्रतियोगितामा सहभागी हुँदै उत्कृष्ट प्रदर्शन गर्न थाले। घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गरेपछि सन् 2019मा युएई विरुद्ध टी20 सिरिजका लागि अविनाशले राष्ट्रिय टिममा डेब्यू गर्ने अवसर पाए र त्यसैगरी सन् 2020मा ओडिआई क्रिकेट समेत खेल्ने अवसर पाए। अविनाशको मुख्य भूमिका भनेकै डेथ ओभरतिर सटिक बलिङ गर्दै विपक्षी टिमको रन गति न्यून गर्नुपर्ने हुन्छ, जुन भूमिका अविनाशले भरपूर निर्वाह गरिरहेका हुन्छन्। अविनाश टी20आईमा नेपालका लागि 6 विकेट लिने पहिलो खेलाडी समेत हुन्। त्यस्तै Avinash Bohara Nepal Premier League season 2 मा सर्वाधिक विकेट लिने बलर समेत हुन्। अविनाशले सुदूरपश्चिम रोयल्सबाट खेल्दै 17 विकेट लिएका थिए। खैर जे होस्, कुरा गरौँ अविनाश बोहराको वैवाहिक जीवनबारे। अविनाश यही वर्ष 2082 सालको वैशाख महिनामा विवाह बन्धनमा बाँधिएका हुन्। अविनाशकी श्रीमती हुन् प्रतिज्ञा खनाल। पछिल्लो समय अविनाश र प्रतिज्ञा प्रायजसो अस्ट्रेलियामै बस्दै आइरहेका छन्। नम्बर 6 करण केसी। नेपाली राष्ट्रिय क्रिकेट टिमका फास्ट बलर साथै एक उत्कृष्ट अलराउन्डर हुन् करण केसी। 2048 सालमा बागलुङमा जन्मिएका करणको बाल्यकाल भने भारतमै बित्यो। बुबा उतै काम गर्ने भएकाले करण पनि एक वर्ष नबित्दै भारत गएका थिए। करणले आफ्नो पढाइको यात्रा पनि भारतमै सुरुवात गरेका हुन्। करण पढाइलाई ध्यान दिनुभन्दा पनि क्रिकेटमै रुचि राख्ने गर्थे। क्रिकेट खेल्न घरबाट निस्केर एक दुई दिनपछि मात्रै घर आउने गर्थे, जुन कुराले परिवार समेत दिक्क भइसकेको थियो। निकै जिद्दी स्वभावका करण क्रिकेट सिक्नकै लागि एकाडेमी भर्ना गरिदिनुस् भन्दै बुबासँग जिद्दी गर्ने गर्थे। बुबाले नमानेपछि एक महिना जति स्कुल नै जान छोडिदिएका थिए। त्यसपछि भने परिवारले करणलाई क्रिकेट खेल्न एकाडेमी पठाउन थाल्यो। उमेर बढ्दै जाँदा क्रिकेटबाट कुनै सफलता पाउन नसकेपछि करणसँगै परिवारलाई पनि चिन्ता लाग्न थाल्यो। त्यसपछि भने करणले विदेश जाने योजना बनाए र पासपोर्ट बनाउन करण नेपाल आए। तर त्यही समयमा पोखरामा खेलाडी छनौट प्रतियोगिता भइरहेको थियो। करणले पनि अन्तिम एकपटक सहभागी हुन्छु अनि विदेश जान्छु भनी सोचे र उनले उत्कृष्ट प्रदर्शन गरे। त्यसैगरी सन् 2014मा सञ्चालन भएको नेपाल प्रिमियर लिगमा उत्कृष्ट प्रदर्शन गर्दा करणलाई राष्ट्रिय टिमको ढोका खोल्न सजिलो भयो र करण सन् 2014मा युगान्डा विरुद्ध खेल्दै राष्ट्रिय टिमबाट डेब्यू गर्न सफल भए। झन्डै 12 वर्षको क्रिकेट यात्रामा करणले नेपाली क्रिकेट क्षेत्रमा निकै ठूलो योगदान पुर्याएका छन्। करण केसीलाई भ्यालेन्टाइन बोयको ट्याग समेत दिने गरेको पाइन्छ।
सन् 2018 फेब्रुअरी 14 भ्यालेन्टाइन डेका दिन क्यानाडा विरुद्ध उत्कृष्ट ब्याटिङ गर्दै करणले नेपाललाई विजय बनाउन सफल भएका थिए। त्यो जित नेपाली क्रिकेट टिमका लागि निकै महत्त्वपूर्ण थियो। त्यो जित नेपाल विश्वकप छनौटमा पुग्ने र ओडिआईको मान्यता समेत जीवित राख्ने जित थियो। फेब्रुअरी 14मा असाधारण इनिङ खेल्दै नेपाललाई विश्वकप छनौटमा पुर्याएका कारण करण केसीलाई त्यही दिनबाट भ्यालेन्टाइन बोयको ट्याग दिन थालिएको हो। त्यो खेलमा नेपाललाई 195 रन बनाउनु पर्ने थियो, तर नेपालले 144 रन बनाउँदा 9 विकेट गुमाइसकेको थियो र अन्तिम आशको रूपमा मैदानमा थिए करण केसी। नेपाललाई 51 रन बनाउनु पर्ने थियो भने क्यानाडालाई 1 विकेटको आवश्यकता, तर करण केसी एक्लैले 52 रन बनाउँदै नेपाललाई भ्यालेन्टाइन डेका दिन खुसी दिएका थिए। त्यो फेब्रुअरी 14बाट भ्यालेन्टाइन डेलाई करण केसी डे समेत भन्ने गरेको पाइन्छ। खैर जे होस्, कुरा गरौँ करण केसीको प्रेम जीवनको। करण केसीकी प्रेमिका हुन् वर्षा बस्नेत। यही 2082 पुस महिनामा औँठी लगाएको तस्बिर सार्वजनिक गर्दै करणले आफ्नो प्रेम चर्चालाई सार्वजनिक गरेका थिए। वर्षा पेसाले एक फिल्मी पत्रकार हुन्। नम्बर 5 आरिफ शेख। नेपाली राष्ट्रिय क्रिकेट टिमका एक भरपर्दा ब्याट्सम्यान हुन् आरिफ शेख। 2054 सालमा पर्सा जिल्लामा जन्मिएका आरिफ नेपाली राष्ट्रिय क्रिकेट टिमका ओपनर ब्याट्सम्यान साथै विकेट किपर आसिफ शेखका आफ्नै दाइ हुन्। दुवैजना दाइभाइको यो सफलता परिवार र देशका निम्ति निकै गर्व लाग्दो छ। बाल्यकालदेखि नै आसिफ र आरिफ सँगै हुर्के, सँगै पढे अनि सँगै क्रिकेटको यात्रामा अगाडि बढे। बाल्यकालमा दुवै दाइभाइ मिलेर क्रिकेट खेल्ने गर्थे अनि सँगै क्रिकेट हेर्ने अनि विभिन्न टुर्नामेन्टहरूमा सहभागी हुने गर्थे। पारिवारिक साथ सपोर्टले नै शेख दाजुभाइ आज यो स्थानमा आइपुगेको बताउने गर्छन्। अन्डर 19 हुँदै सिनियर टोलीमा प्रवेश गर्न सफल भएका हुन्। आरिफ अन्डर 19 टिमका पूर्व उपकप्तान समेत भइसकेका छन्। आरिफले सन् 2014मा हङकङ विरुद्धको खेलमा डेब्यू गर्दै नेपाली राष्ट्रिय क्रिकेट टिममा पाइला टेक्न सफल भएका हुन्। खैर जे होस्, कुरा गरौँ आरिफ शेखको वैवाहिक जीवनबारे। आरिफ 2081 सालको पुस महिनामा विवाह बन्धनमा बाँधिएका हुन्। माघी विवाह गरेका आरिफकी श्रीमती हुन् सवाना खातुन। आसिफ र आरिफले विवाह पनि सँगै गरेका हुन्। नम्बर 4 सोमपाल कामी। नेपाली राष्ट्रिय क्रिकेट टिमका भरपर्दा फास्ट बलर साथै अनुभवी ब्याट्सम्यान हुन् सोमपाल कामी। 2052 सालमा गुल्मीमा जन्मिएका सोमपालको बाल्यकाल भने इन्डियामै बित्यो। बुबा इन्डियामै काम गर्ने भएकाले सोमपाल पनि 3 वर्षको हुँदा आमाबुवासँगै पन्जाब गएका थिए। बाल्यकाल इन्डियामै बिताएका सोमपालले उतै पढे अनि उतै क्रिकेट सिक्न र खेल्न थाले। सोमपालले इन्डियामा विद्यालय स्तरीय लगायत साना ठुला घरेलु प्रतियोगिताहरू खेल्ने गर्थे। इन्डियामा क्रिकेट सिकेका सोमपाल सन् 2013 सालमा नेपाल फर्किएका थिए। नेपाल आएका सोमपालले घरेलु प्रतियोगिताहरूमा उत्कृष्ट प्रदर्शन गर्दै राष्ट्रिय टिममा प्रवेश गर्ने मौका पाए र सोमपालले 2014मा वानडे क्रिकेटबाट डेब्यू गर्ने अवसर पाए। केही खेलहरूमा राम्रो प्रदर्शन गरेका सोमपाल त्यही वर्ष 2014मा सञ्चालन भएको T20 world कपका लागि समेत छनौट भएका थिए। झन्डै एक दशक बढीको क्रिकेट यात्रामा सोमपालले नेपाली क्रिकेट क्षेत्रमा निकै ठूलो योगदान पुर्याएका छन्। सोमपाल एकमात्र यस्ता नेपाली क्रिकेट प्लेयर हुन् जसले नेपालले आजसम्म खेलेका 3वटा T20 world कपमा सहभागी हुँदै खेल्ने अवसर समेत प्राप्त गरेका छन्। खैर जे होस्, कुरा गरौँ सोमपाल कामीको वैवाहिक जीवनबारे। सोमपाल 2076 सालमा विवाह बन्धनमा बाँधिएका हुन्। 4 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका सोमपालकी श्रीमती हुन् प्रतिभा घिमिरे। यो तस्बिरमा देख्न सक्छौँ सोमपाल र प्रतिभाको सुन्दर जोडी। नम्बर 3 विनोद भण्डारी। पछिल्लो समय नेपाली राष्ट्रिय क्रिकेट टिममा आफ्नो स्थान बनाउन नसके तापनि सिनियर टिमका कुनै बेलाका भरपर्दा ब्याट्सम्यान हुन् विनोद भण्डारी। विनोद नेपाल ए टिमका क्याप्टेन समेत हुन्। 2046 सालमा कञ्चनपुर जिल्लामा जन्मिएका विनोद सानैदेखि क्रिकेटमा रुचि राख्ने गर्थे। प्रायःजसो टेनिस बलले साथीहरूसँगै खेल्ने, विद्यालय र कलेजका गेमहरूमा सहभागी हुने गर्दा गर्दै विनोद क्रिकेट क्षेत्रमा अगाडि बढ्दै आएका हुन्। विभिन्न घरेलु प्रतियोगिताहरूमा उत्कृष्ट प्रदर्शन गरे बापत नै विनोद भण्डारीले सन् 2009मा कुवेत विरुद्धको खेलमा डेब्यू गर्ने अवसर पाएका थिए। T20 र ODI खेलहरूमा उत्कृष्ट प्रदर्शन गर्दै आएका विनोदले पछिल्लो season Nepal Premier League season 2 मा समेत उत्कृष्ट प्रदर्शन गरेका थिए। खैर जे होस्, कुरा गरौँ ब्याट्सम्यान साथै विकेट किपर विनोद भण्डारीको वैवाहिक जीवनबारे। विनोद आजभन्दा 4 वर्ष अगाडि 2078 सालमा विवाह बन्धनमा बाँधिएका हुन्। झन्डै 5 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका विनोदकी श्रीमती हुन् सोनिका आर्याल। सोनिका पत्रकारिता क्षेत्रमा आबद्ध रहेकाले सोनिका र विनोदको भेट एउटा गेमको रिपोर्टिङमा भएको थियो। त्यसपछि दुवैको चिनजान हुँदै प्रेममा बस्दै दुवैले विवाह गरेका थिए। नम्बर 2 शरद भेषवाकर। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व खेलाडी हुन् शरद भेषवाकर। शरदले केही महिना अगाडि सम्पन्न हङकङ सिक्सेस क्रिकेट प्रतियोगिताबाट अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका हुन्। शरदको जन्म 2045 सालमा युएईमा भएको थियो। युएईमा जन्मिएका शरद सानै उमेरमा नेपाल फर्किएका थिए। सानैदेखि क्रिकेट खेल्ने र हेर्ने शरदले केही समय एकाडेमीमै भर्ना गरेर क्रिकेट सिकेका हुन्। नेपाली सिनियर टिमबाट क्रिकेट खेल्ने सपना बुनेका शरदले सन् 2002मा अन्डर 15 टिमबाट खेल्ने अवसर पाएका थिए। त्यसपछि सन् 2004मा भने नेपालको सिनियर टिमबाट खेल्ने अवसर पाएका थिए। शरदले युएई विरुद्ध डेब्यू खेल खेल्दै पहिलो खेलमै अर्धशतक प्रहार गरेका थिए। सन् 2014को T20 world कपमा छनौट हुनका लागि नेपालको निर्णायक खेलमा 18 रनको आवश्यकता पर्छ। जति बेला मैदानमा थिए शरद भेषवाकर र उनले लगातार 3 छक्का प्रहार गर्दै नेपाली टिमलाई विश्वकपको यात्रामा पुर्याएका थिए, जुन खेल केन्या विरुद्ध खेलिएको थियो। यस्ता थुप्रै गेमहरूमा आफ्नो अहम भूमिका निर्वाह गरेका शरद भेषवाकरले यही वर्षबाट भने अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। खैर कुरा गरौँ शरद भेषवाकरको वैवाहिक जीवनबारे। शरदले 2074 सालमा नायिका निशा अधिकारीसँग विवाह गरेका हुन्। शरद र निशाले प्रेम विवाह गरेका थिए, तर शरद र निशा विवाह भएको 1.5 वर्षपछि छुट्टा छुट्टै बस्न थालेका थिए। निशाले 2079 सालमा भने पतिबाट अंश बन्डा र माना चामल पाऊँ भनी मुद्दा दायर गरेकी थिइन्। सो मुद्दाको फैसला काठमाडौँ जिल्ला अदालतबाट 2080 सालको मङ्सिर महिनामा भएको थियो र फैसला अनुरूप निशाले शरद भेषवाकरको सम्पत्तिको 3 भागको 1 भाग अंश पाउने गरी निर्णय भएको थियो। पछिल्लो समय शरद र निशा छुट्टा छुट्टै बस्दै आइरहेका छन्। नम्बर 1 पारस खड्का। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान साथै नेपाल क्रिकेट सङ्घका सचिव हुन् पारस खड्का। 2044 सालमा काठमाडौँमा जन्मिएका पारसको बाल्यकाल पनि अरू खेलाडी जस्तै क्रिकेटमै बित्यो, तर पारस क्रिकेटसँगै फुटबल पनि राम्रो खेल्ने गर्थे। परिवारको साथ सपोर्टले नै पारस क्रिकेटको बाटोतर्फ लम्किए। पारसले सन् 2002मा अन्डर 15 र सन् 2004मा अन्डर 19 नेपाली टोलीबाट आफ्नो क्रिकेट करियरको सुरुवात गरेका थिए। सन् 2009मा भने पारस खड्काले राष्ट्रिय टोलीमा डेब्यू गर्ने अवसर पाएका थिए। नेपालले खेलेको पहिलो T20 विश्वकपका कप्तान पारस खड्काले नेपाली क्रिकेटलाई विश्व सामु चिनाउन निकै ठूलो योगदान पुर्याएका छन्। पारसकै कप्तानीमा नेपाली टिमले 2018मा एकदिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको थियो। आफ्नो मेहनत र क्रिकेट प्रतिको लगावले नेपाली क्रिकेटलाई छुट्टै उचाइमा पुर्याएका पारस खड्काले 2021मा भने अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। पछिल्लो समय पारस क्यानका सचिवको रूपमा क्रिकेटसँगै जोडिएका छन्। खैर कुरा गरौँ पूर्व कप्तान पारस खड्काको वैवाहिक जीवनबारे। पारस आजभन्दा झन्डै 11 वर्ष अघि विवाह बन्धनमा बाँधिएका हुन्। प्रेम विवाह गरेका पारसकी श्रीमती हुन् प्राप्ति राज्यलक्ष्मी राणा। यो तस्बिरमा देख्न सक्छौँ पारस र प्राप्तिको सुन्दर जोडी।